हामीहरूलाई यो पत्रकारिताबाट निरुत्साहित गरेर जनताको सजिलै पहुँचबाट जनतालाई वञ्चित गर्ने र हामीहरूलाई निरुत्साहित गरेर हामीहरूलाई अहिले नै यही अन्त्य गरिदिने सरकारको यो रवैयाप्रति हामीहरूको घोर आपत्ति छ।
सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ।
रुनेछौ, रुनेछौ।
सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ।
त्यो मिडियाको स्वतन्त्रता भनेको त्यो पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन, हामी नागरिकहरूको पनि स्वतन्त्रता हो, हामी नागरिकहरूको पनि त्यो अधिकार हो। तपाईहरूको अधिकार खोसिँदाखेरि हाम्रो अधिकार पनि खोसिँदैछ, तपाईहरूको अधिकार खोसिँदाखेरि हाम्रो सूचनाको हक पनि खोसिन्छ, तपाईहरूको अधिकार खोसिँदाखेरि हाम्रो अभिव्यक्तिको अधिकार पनि खोसिन्छ। आज सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्दैछ, त्यसलाई चाहिँ समाप्त गर्न खोज्दैछ, त्यो कुरा चाहिँ शोभनीय छैन।
यो त अति भयो। नागरिकले बोल्न नपाउने, पत्रकारले लेख्न नपाउने, लागेका आरोपप्रति के पत्रकारले आवाजै उठाउन नमिल्ने हो त?
यिनीहरूले यो समस्या समाधानै गर्दैन, तपाईँहरूले ढुक्क हुनुहोस् न। यिनीहरू यो समस्या समाधान गर्न आएकै होइन क्या, यो समस्या बढाउने र त्यो देखाएर जनतालाई भुलभुलैयामा पारेर सत्ता र शक्तिमा गएर अनि आफू पालित पोषित हुन आएका हुन्।
सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार संघले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। अब अरू नागरिक अधिकारका आवाज उठाउने नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ, शान्ति समाज लगायतका धेरै नागरिक अगुवाका संस्थाहरू पनि यो आन्दोलनमा आउँदैछन् र उनीहरूले पनि आन्दोलन गर्दैछन्। हामी उनीहरू सबैलाई खबरदारी गर्न चाहन्छौँ, नागरिकको अधिकार खोसिँदै गर्दा तपाईँहरू किन ढिलो गरिरहनु भएको छ? यो नागरिकको अधिकार तपाईँ कुनै पेसाकर्मीको अधिकारको मात्रै विषय छैन। नागरिकले बोल्न पाउने अधिकार, नागरिकले लेख्न पाउने अधिकार खोसिँदै गर्दा आज तेस्रो, अघि दिनेश दाइले भने जस्तो तेस्रो आन्दोलनको आवश्यकता हुन्छ। बोल्नै नपाउने हो भने लोकतन्त्रको के अर्थ?
डराएर भाग्ने कायर होइनौँ हामी। र मैले अरूका लागि त आफ्नो ज्यान दिन सक्छु भने हाम्रो पेसामा कुनै पनि आँच आउने यो सरकारले कार्य गर्यो भने त्यसका विरुद्ध कसरी लाग्न सकिन्छ होला भन्ने कुरा पनि सरकारलाई म चेतावनी दिन चाहन्छु।
कानुनको डन्डा चलाइनुपर्छ। म त अब खड्क ओली मात्रै रहिन, खड्ग प्रसाद ओली मात्रै रहिन, म त श्री 3 खड्ग शमशेर ओली हो भनेर उनले अहिले त्यो खालको विधेयक ल्याइरहेका छन्, जसलाई साथ दिने काम अस्ति भर्खर प्रहरीको आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने पात्रले गरिरहेका छन्।
खसीको टाउको राखेर कुकुरको मासु बेच्न बसेका तथाकथित सांसदहरू जो चुनाव जित्न सक्दैनन्, जसले आफूलाई निर्वाचन लड्न सक्दैनन्, ती मानिसहरूले गएर आफ्ना श्रीमती, छोरा छोरी, विभिन्न मान्छेहरूलाई टिको लगाइदिएको भरबाट संसद चलाउने गर्दछन्।
कुशल केसीजीले पनि केही कुरा राख्नुहुनेछ। पत्रकार साथीहरू उहाँको यो विधेयक 2081 को सामाजिक सञ्जाल विधेयकको विषयमा विशेष उहाँले कुरा राख्नुहुनेछ। उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आज माइतीघर मण्डलामा हाम्रो अनलाइन टिभी पत्रकार संघका हाम्रो जीवन भण्डारीज्यू जो अध्यक्ष, जसको सक्रियतामा हामी निरन्तर विगत 6 वर्षदेखि यो अनलाइन टिभी पत्रकार संघमा आबद्ध रहने धेरै साथीहरू विभिन्न जिल्लाहरूमा विभिन्न समस्यामा पर्नुभएका, झापामा रहनुभएका, यहीँ पनि जति आबद्ध हुनुभयो सबैका लागि, सबको हकहितका लागि हामी बोल्दै आएका थियौँ र विभिन्न साथीहरूलाई पटक पटक विभिन्न बहानामा चाहिँ हिरासतमा राख्दै गर्दा पनि हामीले आफ्ना आवाजहरू यो संस्थाले उठाउँदै आएको थियो भने हामी भित्र पनि व्यथिति नभएको होइन, व्यथिति छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले सो नियमन निर्देशिका समेत तयार गरेर सरकारलाई सुझाव पटक पटक दियौँ। विभिन्न सञ्चार मन्त्रीहरूलाई पटक पटक हामीले सुझाव दिएकै हो। हाम्रा अनलाइन पत्रकारिता गरिरहनु भएको छ, सबैलाई जिम्मेवार बनाउँदै जाने र संरक्षण पनि गर्दै जाने भन्ने हाम्रो उद्देश्य हो। अहिले सरकारले जुन विधेयक ल्यायो त्यसले आम नागरिकलाई मात्रै नभएर हामी सञ्चार माध्यममा अनलाइन पत्रकारिता गरिरहनु भएको छ, अनलाइन टिभीमा आबद्ध हुनुभएको छ। तपाईँ हामी सबैको गला निमोट्ने कार्य भएको प्रश्नै हामीले देखेका छौँ, तर पनि हामी एकजुट हुन सकेका छैनौँ। यो हाम्रो कमजोरी सरकारले थाहा पाएर नै हामीहरूलाई निरुत्साहित गर्नका लागि यिनीहरूलाई यतिखेरै समय ठिक छ, यिनीहरूलाई सकेको दमन गर्नुपर्छ भनेर ल्याइएको यो विधेयक हामीहरूलाई कदापि स्वीकार्य छैन। सरकारले ल्याएको यो विधेयक तत्काल करेक्सन गरोस् र हामीले दिएको सुझाव र निर्देशिकामा प्रष्टै हामीले उल्लेख गरेर लेखिरहेका छौँ र तत्काल त्यो सुझावलाई सरकारले लिएर यो अहिले ल्याएको विधेयकलाई खारेज गरोस् र यसैका साथ जुन अध्यादेशमा सहकारी पीडितहरूको जुन विधेयक ल्याएको छ तत्काल बचत फिर्ता हुन नसक्ने अवस्था छ, यसमा पनि हामी छिटै आन्दोलन गर्नेछौँ र यो आन्दोलनको तयारी हामी गरिराखेका छौँ। डराएर भाग्ने कायर होइनौँ हामी र मैले अरूका लागि त आफ्नो ज्यान दिन सक्छु भने हाम्रो पेसामा कुनै पनि आँच आउने यो सरकारले कार्य गर्यो भने त्यसका विरुद्ध कसरी लाग्न सकिन्छ होला भन्ने कुरा पनि सरकारलाई म चेतावनी दिन चाहन्छु। अरू पीडामा हुँदै गर्दा, सहायता माग्दै गर्दा त हामीले 27 महिनासम्म मेरो नेतृत्वमा जुन लडाईँ भइरहेको छ भने आज अनलाइन पत्रकारिता गर्ने हाम्रा साथीहरूमाथि कुनै पनि यस्ता खालका गतिविधि सरकारले गर्छ भने यसलाई तत्काल रोक्नका लागि कुन तरिकाले सरकारसँग डिफेन्स गर्नुपर्छ त्यसका लागि म तयार छु भन्दै यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले गरिरहेको पेसामाथि आज धावा बोल्ने काम सरकारले गरिरहेको छ। अनलाइन पत्रकारिता गर्ने साथीहरूमाथि भोलि फौजदारी अभियोग लगाएर कसैका विषयमा तपाईँले कडा लेख्नुभयो भने तपाईँलाई फौजदारी अभियोग लगाएर रातारात तपाईँ बसेको स्थानबाट पक्राउ गरेर कारवाही गर्न सक्छ भन्ने कुरा तपाईँले आज एकजुट भएर, यदि हामी एकजुट भएर अगाडि बढ्न सक्दैनौँ, अहिले हामीले गरेको पत्रकारिता बलियो तरिकाले अहिले सम्हाल्न सकेनौँ, हाम्रो क्षेत्रलाई सम्हाल्न सकेनौँ र अहिले पनि हामीले यो एकजुट भएर अनलाइन टिभी पत्रकार सङ्घलाई साथ दिन सकेनौँ भने भोलि तपाईँ पक्राउँदै गर्दा तपाईँको अगाडि पछाडि कोही हुनेवाला छैन। तपाईँको परिवारले पनि यो पेसा छोडिदिए बरु विदेश जा भन्ने अवस्था आउन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने अनलाइन टिभी पत्रकार सङ्घले पटक पटक विगत 6 वर्षदेखि यो संस्था स्थापना गरेर यहाँहरूको हक हितका लागि लडिरहेको छ। यहाँहरूले निरन्तर साथ दिनका लागि हामीले पटक पटक आग्रह पनि गरिरहेका छौँ। यो साथ कुनै यो संस्थालाई होइन, यो तपाईँको लागि हो। यो साथ तपाईँले आफूले आफूलाई साथ दिनका लागि यो संस्थामा आबद्ध भएर एकजुट हुनका लागि हामीले आग्रह गरिरहेका छौँ। यदि अहिले तपाईँले कुनै स्वार्थ बोकेर सरकारले ल्याएको विधेयक चुपचाप सहने बानी बसाउनु भयो भने तपाईँलाई भोलि राति, पर्सि या आजै बेलुका पनि तपाईँलाई फौजदारी अभियोग लगाएर 25 लाख रुपियाँ जरिवाना हुन सक्छ, 15 लाख हुन सक्छ, 5 लाख हुन सक्छ। कहाँबाट ल्याउनुहुन्छ पैसा भन्नुहोस् त? हामी त दुःख गरेर बल्ल हामी खुट्टा टेकेर हिँड्ने अवस्थामा छौँ। हामीहरूलाई यो पत्रकारिताबाट निरुत्साहित गरेर जनताको सजिलै पहुँचबाट जनतालाई वञ्चित गर्ने र हामीहरूलाई निरुत्साहित गरेर हामीहरूलाई अहिले नै यही अन्त्य गरिदिने सरकारको यो रवैयाप्रति हामीहरूको घोर आपत्ति छ। सरकारले यहाँ यही पार्टीमा रहेका साथीहरू पनि यही अनलाइन टिभी पत्रकारिता गरिरहनु भएको छ होला। यो सरकारमा आस्था राख्ने साथीहरू पनि अहिले निरुत्साहित हुनुभएको छ। यो के गरेको सरकारले? यो त अति भयो। नागरिकले बोल्न नपाउने, पत्रकारले लेख्न नपाउने, लागेका आरोपप्रति के पत्रकारले आवाजै उठाउन नमिल्ने हो त? यो तरिकाले अब तपाईँ हामीले सजिलै पत्रकारिता गर्न सक्ने अवस्था नरहेका कारणले गर्दा यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने एकजुट भएर अब हामीले आन्दोलनको घोषणा सुरु गरिसकेका छौँ। एकजुट भएर यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने अब अगाडि बढौँ, एक दोस्रोलाई साथ दिउँ र भोलि आउने समस्याबाट समस्याको आजै अन्त्य गर्नका लागि म आग्रह गर्दै यहाँहरू सबैजनालाई अनलाइन टिभी पत्रकार सङ्घमा आबद्ध हुनका लागि र साथ दिनका लागि, यो आन्दोलनलाई साथ दिनका लागि आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले भोलि पत्रकारिता गरौँला नगरौँला, हामीले क्यामेरा बोकेर हिँडौँला नहिँडौँला, त्यो ठुलो कुरा रहेन। हामी हारौँला जितौँला त्यो पनि ठुलो कुरा रहेन। तर यो विधेयक पास भयो भने यो विधेयकका विषयमा हामीले एउटा यथोचित ढङ्गबाट हामीले विरोध गर्न सकेनौँ र यो सरकारलाई खबरदारी गर्न सकेनौँ र जुट्न सकेनौँ र डट्न सकेनौँ, अझ भनौँ लड्न सकेनौँ भने देशले हार्ने होला छ। हामी हार्न छुट होला, व्यक्तिगत रूपमा दिवस हार्न छुट होला, तपाईँ हार्न छुट होला, अर्को पात्र साथी हार्न छुट होला, तर देश हार्न छुट छैन। हामीले जान्दा जान्दै हाम्रै आँखा अगाडि देश हार्यो भने त्यो विकराल स्थितिको त्यो दृश्यावलोकन हामीले गर्न सक्दैनौँ। त्यो कारणले गर्दा आज माइतीघर मण्डलामा उपस्थित भएका छौँ। थुप्रै पत्रकार साथीहरू आउनु भएको छ। तपाईँहरूका पनि आफ्ना अभिव्यक्तिहरू होलान्, तपाईँका पनि आफ्ना धारणाहरू होलान्, तपाईँहरूले क्रमशः राख्दै जानुहुनेछ। मैले अहिले आउँदै गर्दा अनामनगरतिरबाट त्रिपुरेश्वरतिर जाँदै गरेको एउटा युवा साथीलाई भेटेको थिएँ। कता हिँड्नुभयो भनेर भनेको उहाँले भन्नुभयो म त त्रिपुरेश्वर जाँदैछु भनेर भन्नुभयो। किन जाँदै हुनुहुन्छ त्रिपुरेश्वर भनेर मैले प्रश्न गरेँ। होइन, म त पासपोर्ट बनाउन जाँदैछु। उहाँले राम्रो एउटा चाहिँ मिडियाकर्मी हुनुहुन्थ्यो, राम्रोसँगले पत्रकारिता गरेर खाने, या हाम्रै जस्तो चाहिँ टिभी अनलाइन पत्रकारको एकजना पात्र हुनुहुन्थ्यो। होइन, राम्रै थियो पेसा व्यवसाय, राम्रै डलर छापिरहनु भएको थियो, सामाजिक सेवा पनि गर्नुभएको थियो, सामाजिक न्यायका विषयमा प्रश्न गर्नुभएको थियो, सरकार जनताको लोकप्रिय पनि हुनुहुन्थ्यो। किन छाड्न खोज्नुभयो भनेर मैले प्रश्न गर्दा उहाँले भन्नुभयो अब सामाजिक सञ्जाल नियमन ऐन विधेयक आउँदैछ, हामीले कसै विरुद्ध प्रश्न गर्न पाइने छैन, हामीले आफ्नो पेसा निर्धक्क भएर निडर भएर गर्न नपाउने भइसके पछाडि अब यो देशमा बस्नुको औचित्य छैन, त्यसैले म पासपोर्ट बनाउन जाँदैछु। रोजगारको विषय गर्छ, सामाजिक न्यायको विषय कुरा गर्छ, ती व्यक्तिहरूलाई कानुनको डन्डा चलाइनुपर्छ। म त अब खड्क ओली मात्रै रहिन, खड्ग प्रसाद ओली मात्रै रहिन, म त श्री 3 खड्ग शमशेर ओली हो भनेर उनले अहिले त्यो खालको विधेयक ल्याइरहेका छन्, जसलाई साथ दिने काम अस्ति भर्खर प्रहरीको आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने पात्रले गरिरहेका छन्।
तर यो अध्यादेश पास हुन सक्दैन भनेर आज सरकार घुँडा टेकिरहेको त अवस्था छ नि। दुःखको साथ भन्नुपर्दछ कि काठमाडौँमा उपलब्ध रहनुभएका तपाईँहरूका जो अनलाइन मिडियाहरू चलाइरहनुभएका हुनुहुन्छ उहाँहरूलाई साथ दिनको लागिलाई, होस्टेमा हैस्य गर्नका लागिलाई, ऐक्यबद्धता जनाउनका लागिलाई सत्य र न्यायको तर्फबाट हामी पनि साथीहरू तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन आएका थियौँ। हामीले आशा राखेका थियौँ कम्तीमा 400-500 मानिसहरू पत्रकारहरू तपाईँहरू साथमा हुनुहुन्छ भन्ने आशा राखेका थियौँ। यदि तपाईँहरूले आफूलाई एकदम एकताबद्ध राखिदिनु भयो भने यो सरकार धराशयी भएर जान्छ, यो सरकारको सिद्धिएको अवस्था भान हुन्छ, यो देशमा कुशासन गर्ने कुशासकहरू पतित हुन्छन्, यो देशका शासकहरूले लुटिरहेको अन्धकारको जुन लुट हुन्छ त्यो लुटको अन्त्य हुन्छ। त्यसैले गर्दाखेरि यो अध्यादेशको कुनै औचित्य पनि छैन। यो तथाकथित हामीहरू त भन्ने गर्दछौँ खसीको टाउको राखेर कुकुरको मासु बेच्न बसेका तथाकथित सांसदहरू जो चुनाव जित्न सक्दैनन्, जसले आफूलाई निर्वाचन लड्न सक्दैनन्, ती मानिसहरूले गएर आफ्ना श्रीमती, छोरा छोरी विभिन्न मान्छेहरूलाई टिको लगाइदिएको भरबाट संसद चलाउने गर्दछन्।
कुनै पत्रकारको अधिकार खोज्ने, पत्रकारको जागिर खोज्ने कुरा मात्रै नभएर यसले सबै नागरिकहरूको बोल्न पाउने, खबरदारी गर्न पाउने, आलोचना गर्न पाउने अधिकार खोज्दैछ। धेरै लाग्दो हो पत्रकारहरू त्यसै कराइरहेका छन्। पत्रकारहरूको अब कतिपयलाई लाग्दो हो युट्युबरहरूको अधिकार खोज्दैछ, युट्युबरहरूलाई नियन्त्रण गर्न आवश्यक छ भन्ने लागेर पनि कतिपयले ठिक छ भन्दै हुनुहुन्छ होला। तर ख्याल गर्नुहोस्, यो नियम कानुन लागू भयो पनि तपाईले कसैले पनि आलोचना गर्न पाउनुहुने छैन सरकारी सत्तामा रहेका मान्छेहरूको। र आलोचना मात्रै होइन, कसैले आलोचना गर्यो भने त्यो सेयर गर्न पाउनुहुने छैन र कसैले सेयर गरेको मात्रै कुरा होइन, कसैलाई तपाईले लाइक गर्नुभयो भने पनि, कसैले सरकारको आलोचना गरेको विषयमा लाइक गर्नुभयो भने पनि तपाईले 5 वर्ष जेलमा बस्नुपर्नेछ र 5 लाखभन्दा बढी, कम्तीमा 5 लाख दर तपाईले जरिवाना तिर्नुपर्नेछ। कानुनमा त्यस्तो व्यवस्था गरिएको छ। कानुनमा कस्ता कस्ता व्यवस्था छन् भन्ने कुरा पहिला कानुन बन्नु अगाडि नै हामी सचेत भयौँ भने मात्र हामीले अप्सन पाउँछौँ, तर बनिसकेपछि लागू हुन्छ, लागू भइसकेपछि राज्य क्रूर हुन्छ, तपाईँको अगाडि उसले केही पनि माफी दिन सक्ने छैन। त्यस कारणले त्यति बेला रुनुको विकल्प हुँदैन, त्यति बेला लोकतन्त्र रहँदैन, त्यति बेला तपाईँ हाम्रो मुख रहनुको अर्थ छैन, त्यति बेला माइतीघर मण्डला पनि बन्द हुनेछ। त्यस कारणले सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार सङ्घले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। अब अरू नागरिक अधिकारका आवाज उठाउने नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, शान्ति समाज लगायतका धेरै नागरिक अगुवाका संस्थाहरू पनि यो आन्दोलनमा आउँदैछन् र उनीहरूले पनि आन्दोलन गर्दैछन्। हामी उनीहरू सबैलाई खबरदारी गर्न चाहन्छौँ, नागरिकको अधिकार खोसिँदै गर्दा तपाईँहरू किन ढिलो गरिरहनु भएको छ? यो नागरिकको अधिकार तपाईँ कुनै पेसाकर्मीको अधिकारको मात्रै विषय छैन। नागरिकले बोल्न पाउने अधिकार, नागरिकले लेख्न पाउने अधिकार खोसिँदै गर्दा आज तेस्रो, अघि दिनेश दाइले भने जस्तो तेस्रो आन्दोलनको आवश्यकता हुन्छ। बोल्नै नपाउने हो भने लोकतन्त्रको के अर्थ, विकास निर्माण र अरू कुराहरूको के अर्थ? त्यसकारणले राजनीतिक नयाँ शक्तिहरू उदाउँदै गरेको कुरा, नयाँ राजनीतिक अवसरहरू खोजिरहेको बेलामा यस्ता कुराले निषेध गर्न नियतवश सरकारले ल्याएको भन्ने कुरामा दुई मत छैन। त्यसकारणले हामी एकछिन सबैजनाले, म नारा लगाउनलाई अनुरोध गर्छु। हामीले केही नाराहरू बनाएका छौँ, ती नाराहरूलाई यहाँहरू सबैले साथ दिनुहुनेछ र हामी एकछिन धरना दिएर हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। र कानुनमा धेरै, यो अहिले प्रस्ताव गरिएको ऐनमा धेरै आपत्तिजनक व्यवस्था छ, खास गरेर नियमन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो, तर नियमन राज्यको निकायले नियमन गर्न सक्दैन। हामीले सामाजिक सञ्जालमा सरकारलाई आलोचना गरेर केही लेख्छौँ, तर यो कानुनमा के व्यवस्था छ? सरकारी मान्छेले, एकजना कर्मचारीले नियमन गर्ने व्यवस्था छ। तपाईँले त्यस्तो अवस्थामा सरकारी व्यक्तिले नियमन गर्ने व्यवस्था हुँदा तपाईँले सरकारका विरुद्धमा केही लेख्न पाउनुहुन्छ? त्यो हामी पत्रकारको मात्रै कुरा होइन, तपाईँ कुनै एकजना नागरिकले पनि सरकारको विरुद्धमा केही लेख्नुभयो भने त्यो नियमन गर्ने अधिकार कसलाई छ? एउटा कर्मचारी, सरकारी कर्मचारीलाई छ र त्यो व्यक्तिले नियमन गर्दा तपाईँलाई ठिक तरिकाले गर्ला त? त्यसकारणले हाम्रो माग हो स्वतन्त्र खालको स्वनियमनको व्यवस्था हुनुपर्छ। स्वतन्त्र खालको नियमनको व्यवस्था गरियो भने बल्ल अदालत जस्तो वा चाहिँ प्रेस काउन्सिल जस्ता अलिकति स्वतन्त्र, अलिकति राज्यको फरक दृष्टिकोणबाट हेर्ने जाने बुझेका विज्ञ, प्राविधिक र चाहिँ सरकारवालाहरू सहितको एउटा टिम बन्यो भने बल्ल त्यसले निष्पक्ष, स्वतन्त्र र सरकारको आलोचना गर्दा पनि वा प्रतिपक्षको आलोचना गर्दा पनि त्यसलाई सही तरिकाले मूल्याङ्कन गर्न सक्ने, कसैबाट प्रभावित हुन नसक्ने त्यस्तो सरकारी, त्यस्तो राज्यको निकाय, हामी सरकारी निकाय भन्न चाहँदैनौँ, राज्यको त्यस्तो निकायको हामी स्थापनाका लागि आह्वान गर्छौँ र नियमन सरकारी एउटा कर्मचारीले र एउटा विभागले गरिने कुरालाई हामीले स्वीकार्य छैन। र अर्को कुरा, यहाँ कुनै पनि व्यक्तिलाई होच्याउन नपाइने, गाली गलौज गर्न नपाइने, व्यङ्ग्य गर्न नपाइने भनेर लेखिएको छ। के त्यो सम्भव छ? कसैलाई हामीले आलोचना नगर्ने, कसैको हामीले व्यङ्ग्य गर्न नपाइने र कसैलाई हामीले होच्याउन नपाइने र कसैलाई खबरदारी र आलोचना गर्न नपाइने कुरा के तपाईँ समर्थन गर्न सक्नुहुन्छ? त्यसकारणले यो कुरा पनि हामी स्वीकार्य छैन र यस्ता धेरै शब्दहरू छन् जो गर्न पाइँदैन भनेर भनिएको छ। ती कुराहरूको व्यापक व्याख्या गरेर, अर्थात् सामान्य कुरालाई पनि उनीहरूले अर्कोतर्फ व्याख्या गरिदिएर त्यसको दुरुपयोग हुने र तपाईँ हामीलाई जेल पठाउने सम्भावना खालको व्यवस्था विधेयकमा गरिएको छ। त्यसकारणले यो 21औं शताब्दीमा यस्ता खालको कानुन च्यातेर फाल्नुको विकल्प छैन। त्यसकारणले सकिन्छ फिर्ताले सरकार, हामी निश्चित अल्टिमेटम दिन्छौँ निश्चित समयका लागि फिर्ताले, होइन भने हामी च्यातेर सडकबाट तेरो विधेयक हामी फिर्ता गराइदिन्छौँ र हामी अमान्य घोषणा गर्छौँ। त्यसकारणले यस्ता कुराहरूको लागि चाहिँ 21औं शताब्दी विज्ञान र प्रविधिको युगमा पनि तपाईँले आज सूर्यलाई हातले छेक्छु भने जस्तो गरी विज्ञान र प्रविधिलाई एउटा कुनै कानुनले, कुनै विधेयकले छेक्न सक्दैन। यो कुरा सरकारले बुझोस् र यस्ता ढड्डेवालाहरू, ढड्डे युगमा हुर्केकाहरूले प्रविधिलाई बुझ्न सक्दैनन् र प्रविधिलाई बुझ्न नसकेकाहरूले यस्ता कानुन बनाएका छन्। त्यस्ता कानुनहरूमा आओस्, हामीसित सल्लाह लियोस्, हामीसित परामर्श गरोस्, हामी यसलाई नियमन कसरी गर्न सक्छ भन्ने कुरा हामीले देखाइदिन सक्छौँ। अनलाइन टिभी पत्रकार सङ्घले आजभन्दा 5 वर्ष अगाडि नै स्वनियमन निर्देशिका अर्थात् सामाजिक सञ्जालमा विकृति छन्, सामाजिक सञ्जालमा भएका विकृतिलाई न्यूनीकरण गर्न आवश्यक छ, भनेर हामीले व्यापक विज्ञहरू र सरकारवालाहरूसँग छलफल गरेर अनलाइन टिभी स्वनियमन निर्देशिका भनेर 2077 सालमै जारी गरिसकेका छौँ। त्यहाँ हामीले आफैलाई कसरी नियमन गर्न सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ, हामी कसरी जिम्मेवार बन्न सक्छौँ भन्ने कुरा सबै कुरा व्यवस्था छ। सक्छ भने सरकारले यही कुरालाई लागू गर्दै यही कुरा सबै हाम्रा सञ्चारकर्मीहरूलाई र हाम्रा सामाजिक सञ्जाल उपभोक्ताहरूलाई त्यही कुराको बारेमा जानकारी दिए डिजिटल लिटरेसी अर्थात् डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरेर सबैलाई सामाजिक सञ्जालमा के के कुरा लेख्नुहुन्छ, के के कुरा लेख्नुहुन्न, कस्ता कस्ता तरिकाले जिम्मेवार भएर लाग्नुपर्छ, कस्ता कस्ता भ्रमहरू यहाँ छरिन्छन्, ती भ्रमबाट कसरी पहिचान गर्ने, कसरी नझुक्किने, कसरी भ्रामक कुराहरूबाट बच्ने भन्ने कुराको सचेतना जगाउने गरी डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरोस्, न कि कारवाही गर्ने, दण्ड चलाउने र जेलमा बस्नेहरूको सङ्ख्या बढाउने नियत सरकारले नराखोस् भन्ने खबरदारी गर्दै आजको यस कार्यक्रममा आउनुभएका सबैजनालाई फेरि पनि अब हामी एकछिन प्ले कार्ड प्रदर्शन गर्नेछौँ। तर त्योभन्दा अगाडि म नारा लगाउँछु। यो नारामा यहाँ सबैजनाले, अनलाइन टिभी कर्मीहरूले पनि सबैजनाले एकछिन क्यामेरा राखेर ताली बजाएर अर्थात् स्वरमा स्वर मिलाएर यो नारा लगाउने कुरामा साथ दिनलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार। सरकारले मुख थुन्न खोज्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार। अभिव्यक्तिमाथिको अङ्कुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अङ्कुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अङ्कुश, अभिव्यक्तिमाथिको अङ्कुश, अभिव्यक्तिमाथिको अङ्कुश। सत्तामा हुँदा जनताको मुख, सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ।
रुनेछौ, रुनेछौ।
सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ।
के छ भने यति न्यून छ, त्यसमा चाहिँ 15 लाख 1 करोड रुपियाँको चाहिँ जरिवाना राख्नु भएको छ। त्यो सम्भव छ? र एउटा चाहिँ के छ भने एउटा नागरिकले सरकारको आलोचना गरेकै भरमा उसलाई चाहिँ वारेन्ट जारी गर्नु, त्यसलाई गिरफ्तार गर्नु, त्यसलाई थुनामा राख्नु, मुद्दा चलाउनु, यो एउटा लोकतान्त्रिक समाजमा चाहिँ त्यो कुरा स्वीकारयोग्य हुन सक्दैन। र तपाईँहरूले यो जुन आन्दोलन गर्दै हुनुहुन्छ, म पूर्ण रूपमा तपाईँहरूको साथमा छु। तपाईँहरूको आन्दोलन मात्र होइन, यो हामी सबै नागरिकहरूको आन्दोलन हो। किनभने मिडियाको स्वतन्त्रता भनेको त्यो पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन, हामी नागरिकहरूको पनि स्वतन्त्रता हो। हामी नागरिकहरूको पनि त्यो अधिकार हो। तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अधिकार पनि खोसिँदैछ। तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो सूचनाको हक पनि खोसिन्छ। तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अभिव्यक्तिको अधिकार पनि खोसिन्छ। आज सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्दैछ, त्यसलाई चाहिँ समाप्त गर्न खोज्दैछ। त्यो कुरा चाहिँ शोभनीय छैन। त्यो कुरा चाहिँ तत्काल यो चाहिँ फिर्ता लिनुपर्छ। र यसमा चाहिँ के छ भने एउटा धेरै ठुलो कन्फ्युजन के छ भने, ठिक छ, कसैले लोकतन्त्रमा मन्त्रीको पनि आलोचना गर्न पाइन्छ, मन्त्रीले गरेको भ्रष्टाचार पनि उजागर गर्न पाइन्छ, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार उजागर गर्न पाइन्छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति त्यो सार्वजनिक निगरानीमा बस्नुपर्छ। उसको चाहिँ आलोचनाबाट भाग्न सक्दैन, प्रश्नबाट भाग्न मिल्दैन, जवाबदेहिताबाट भाग्न मिल्दैन। त्यसकारण तपाईँहरू आफू सुध्रिनुहोस्, आफू सचिनुहोस्, कसैले आलोचना गर्दैन। राम्रो काम गर्नुभयो भने हामी सबैले तपाईँको तारिफ गर्छौँ। तर तपाईँले भ्रष्टाचार गर्ने, तपाईँले अनियमितता गर्ने, तपाईँले लुटतन्त्र मचाउने, लोकतन्त्रको नाममा तपाईँले बिचौलिया तन्त्र चलाउने, लोकतन्त्रको नाममा तपाईँले लुटतन्त्र चलाउने, अनि हामी सबैले तपाईँको चाहिँ गुणगान गाइदिनु पर्ने, यस्तो पनि सम्भव छ? तपाईँले चाहिँ लुटतन्त्र मचाउनु भयो, बदमासी गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भने नागरिकको रूपमा हाम्रो कर्तव्य हो, मिडियाको रूपमा हाम्रो कर्तव्य हो, त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ, त्यसलाई नङ्ग्याउनै पर्छ, त्यसलाई चाहिँ सार्वजनिक जानकारीमा ल्याउनै पर्छ, जनताले थाहा पाउनुपर्छ। जनताले तपाईँले गरेका हरेक बदमासीहरू, हरेक चाहिँ भ्रष्टाचारका कुराहरू जनतालाई थाहा पाउने अधिकार छ। लोकतन्त्र भनेको सुशासन हो। जहाँ चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्धित गरिन्छ त्यहाँ सुशासन हुन सक्दैन। जहाँ विचारलाई प्रतिबन्धित गरिन्छ त्यहाँ साँचो अर्थमा चाहिँ जनताको अधिकारहरू सुरक्षित हुन सक्दैन। त्यसकारण के छ भने सुशासन हुनको लागि जवाबदेहिता चाहिन्छ, जवाबदेहिता हुनका लागि मिडियाको स्वतन्त्रता चाहिन्छ। त्यसकारण तपाईँहरू सचिनुहोस् र यो हिटलर बन्ने फुच्चे खेलमा नलाग्नुहोस्। तपाईँहरू मूर्खतापूर्ण कार्य गर्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ कि तपाईँले चाहेको कानुन पास गर्न सक्नुहुन्छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जनताको भोट लिएर आउनुभएको छ। तपाईँहरू राजनीतिक, तपाईँ नेताहरूको चाहिँ कठपुतली होइन। तपाईँको जवाबदेहिता भनेको आम मतदाताका प्रति छ, नागरिकका प्रति छ। यो संसदलाई जनताको संसद बनाउनु, नागरिक अधिकारको संसद बनाउनु, जनताको अधिकार खोस्ने गरी तपाईँले कुनै कानुन बनाउनु भयो भने तपाईँलाई आउने पिँढीले पनि माफ गर्ने छैन, तपाईँलाई जनताले माफ गर्ने छैन, तपाईँलाई चाहिँ आउने मतदाताले तपाईँको त्यसको बदला लिनेछ। तपाईँले चाहिँ जनताको, जुन जनताले तपाईँलाई भोट दियो, तपाईँले सांसद बनायो, त्यो जनताको अधिकार खोस्ने, तपाईँलाई अलिकति पनि नैतिकता छैन, अलिकति पनि लाज लाग्दैन? त्यस कारण के छ भने तपाईँहरूले कानुन बनाउँदाखेरि मानव अधिकार मैत्री, नागरिक अधिकार मैत्री, लोकतन्त्र मैत्री कानुनहरू तपाईँहरू बनाउनु। आज यो मुलुकमा लोकतन्त्रमाथि धावा बोलिरहेछ। हुँदा खाँदाको संसदलाई छोडेर आज अध्यादेशबाट सरकार चलाउन खोजिँदैछ, अध्यादेशबाट कानुन बनाउन खोज्दैछ। यो भनेको के हो? संसद हो कानुन बनाउने थलो, सरकारलाई कार्यपालिकाले कानुन बनाउने अधिकार छैन। त्यस कारण के छ भने उहाँहरूले त यसको चाहिँ निर्देशिका ल्याउनु भएको थियो। यस्तो चाहिँ के छ भने कुराहरू एक्सेप्टेबल हुँदैन। तपाईँहरू चाहिँ यस्ता कानुनहरू जुन बनाउन खोज्नु भएको छ, ठुलो कन्फ्युजन छ। पहिलो कुरा के छ भने सार्वजनिक आलोचनालाई, संविधानले दिएको अधिकारलाई यदि कहीँ कतैबाट आँच पुर्याउन खोजियो भने अब यो मुलुकमा तेस्रो जनआन्दोलन हुन्छ। तपाईँहरू कान खोलेर सुन्नुहोस्। यदि जनताको यो संविधान भनेको जनआन्दोलनको उपद हो।